म मेघनाथ छेत्री, मानव उत्थान सेवा समिति उत्तर पूर्वाञ्चल क्षेत्रका प्रचार प्रसार सचिव, यहाँहरू समक्ष सादर अभिवादन टक्राउँदै विशेष मानव उत्थान सेवा समिति उत्तर पूर्वाञ्चल क्षेत्र सिलगढीको तत्वाधानमा 30 र 31 डिसेम्बरको दिन उत्तर प्रलास मजुवा गाउँ सालगोडा सिलगढी स्थित मानव धर्म आश्रमको विशाल प्राङ्गणमा सम्पन्न भइरहेको दुई दिवसीय सद्भावना सम्मेलनबारे यहाँहरूलाई केही विशेष जानकारीहरू दिन चाहन्छु। मानव धर्मका प्रणेता सद्गुरुदेव श्री सतपालजी महाराज यस सम्मेलनलाई सम्बोधन गर्न हिजो बेलुकी यहाँ मानव धर्म आश्रममा आइपुग्नुहुँदा विभिन्न सांस्कृतिक झाँकीहरू जस्तो नेपाली, आदिवासी, सादरी, बङ्गाली, भोजपुरी विभिन्न सांस्कृतिक वेशभूषा, सांस्कृतिक नृत्य, भजन कीर्तन आदिको साथमा उहाँलाई भव्य स्वागत गरिएको थियो र उहाँको साथमा उहाँको धर्मपत्नी पूजनीय माता श्री अमृताजी अनि उहाँका पुत्रद्वय श्री सुरेशजी महाराज, श्री श्रद्धेजी महाराज अनि पुत्रवधू श्री आराध्य माताजी अनि श्री महिमा माताजी, उहाँहरू सपरिवार दिव्य परिवार यस सम्मेलनमा सम्बोधन गर्न उहाँहरू आउनुभएको छ। र आज 30 तारिक बिहानैदेखि यहाँ मानव सेवा दलको सेवादल अनि आध्यात्मिक युवा सङ्गठन र बाल सभाका विभिन्न कार्यक्रमहरूद्वारा यस सम्मेलन स्थलमा विविध कार्यक्रमहरू सम्पन्न भए। सर्वप्रथममा मानव सेवा दलको मण्डल स्तरीय पिटी प्यारेडको पनि यहाँ प्रतियोगितात्मक रूपमा अति शानदार रूपमा सम्पन्न भएको थियो भने आध्यात्मिक युवा सङ्गठनको तर्फबाट, युथ प्रकोष्ठको तर्फबाट पनि विविध कार्यक्रमहरू यहाँ विविध झाँकीहरू प्रदर्शन गर्नको साथै साना साना बाल सभाका नानीहरूले विभिन्न क्षेत्रबाट आएका, भुटानबाट आएका, डुवर्सबाट आएका, सिक्किमका विभिन्न ठाउँहरूबाट आएका, दार्जिलिङ पहाडका विभिन्न ठाउँहरूबाट आएका यी सानसाना नानीहरूले, बालसभाका नानीहरूले देशभक्ति अध्यात्ममा आधारित विभिन्न झाँकीहरू, नृत्यहरू अनि योगलाई महत्त्व दिँदै कि योगको महत्त्वलाई दर्शाउँदै उहाँहरूले विभिन्न ड्रिलहरू प्रदर्शन गरेका थिए। र अनि त्यसरी नै कि गोर्खा जातिको देशप्रतिको योगदानलाई स्मरण गर्दै, कदर गर्दै कि कालिम्पोङ तहसिलको युवा प्रकोष्ठको तर्फबाट खुकुरी नृत्य, गोर्खाहरूको देशप्रतिको योगदानलाई झल्काएर एउटा नृत्य प्रस्तुत गरेका थिए, जसलाई सबै अवलोकन गरेर श्री महाराजजीले प्रशंसा गर्दै भन्नुभयो कि यो सद्भावना सम्मेलन वास्तवमा कि मानवलाई महामानव बनाउने एउटा यो यज्ञ हो। अनि यहाँ सबै वर्गका मानिसहरू यस सम्मेलनमा कि आध्यात्मिक विकासको लागि आउने गर्छन् अनि मानिसहरूलाई कि मानव धर्मको मूल मर्म, मानव धर्मको वास्तविक ज्ञान यस सम्मेलनले दिने गर्दछ। अनि आज मानव धर्म सम्मेलनको, मानव धर्म प्रचार प्रसारको यस उत्तर पूर्वाञ्चल क्षेत्र दार्जिलिङ पहाड, तराई डुवर्स, सिक्किम, भुटानमा यो प्रचार प्रसारको 50 वर्ष पुगेको उपलक्ष्यमा श्री महाराजजीले स्वर्ण जयन्तीको उपलक्ष्यमा सबै सबै भक्त समुदायलाई आशीर्वाद प्रदान गर्नुभयो। अनि उहाँले जगत जननी माताजीको स्मरण गर्दै जगत जननी माताजीको असीम कृपा र अनुकम्पा र उहाँको अथक प्रयासले नै उहाँले यो क्षेत्रमा मानव धर्मको प्रचार प्रसार भएको कुरो स्मरण गराउनुभयो कि जगत जननी माताजी पदयात्राहरू गर्दै विभिन्न कार्यक्रमहरूको माध्यमद्वारा सिक्किम, दार्जिलिङका कुना कन्दारामा पुग्नु भएको कुरा उहाँले स्मरण गराउँदै सम्पूर्ण भक्तहरूलाई श्री माताजीले दर्शाएको मार्गमा, अध्यात्मको मार्गमा हिँड्ने सबैलाई आह्वान गर्नुभयो। अनि आज बेलुकी यो सद्भावना सम्मेलनको यो विशाल मञ्चमा ठिक 6 बजेदेखि श्री गुरु महाराजजी, दिव्य परिवार लगायत देश विदेशबाट आउनुभएका आत्मअनुभवी सन्त महात्मागण मञ्चमा विराजमान भइसकेपछि समितिको सांस्कृतिक विभागबाट, बाल सभाको तर्फबाट भजन कीर्तन विभिन्न भाषाहरूमा, नेपाली, आदिवासी, बङ्गाली, हिन्दी, यी सम्पूर्ण यो भाषाहरूमा भजन कीर्तन, नाटक, नृत्यहरूको साथमा, सांस्कृतिक कार्यक्रमहरूको साथमा श्री गुरु महाराजजी एवं दिव्य परिवार लगायत आत्म अनुभवी सन्त महात्मागणले आफ्नो आध्यात्मिक प्रवचनद्वारा यस सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। र आज बेलुकी यो कार्यक्रम रहेको छ र हामी यहाँहरू सबैलाई उक्त बेलुकीको कार्यक्रममा पनि हार्दिक स्वागत जनाउँदछौँ। अनि अहिले विभिन्न ठाउँबाट आएका भक्त समुदायले श्री गुरु महाराजजी एवं दिव्य परिवारको चरण दर्शनको पनि आज लाभ उठाउने मौका पाए। र आज यो मजुवा ग्राम स्थित उत्तर पलास स्थित मानव धर्म यो आश्रमको यो विशाल प्राङ्गण एउटा भक्तिमय भएको छ कि भक्तिले ओतप्रोत भएको छ। मानिसहरू गुरु महाराजजीको दर्शन पाएर यति प्रसन्न भइरहेका छन्, यति प्रसन्न भइरहेका छन् कि साँच्चै नै तत्त्वदर्शी, समयका तत्त्वदर्शी युग पुरुषको दर्शन पाउनु, उहाँबाट उहाँको ज्ञान प्राप्त गर्नु, यो साँच्चै नै यो मानव जीवनको सबैभन्दा भाग्यको विषय हो। र यसैले सम्पूर्ण भक्त समुदाय यहाँ खुसी साथ अनि मानव सेवा दल आध्यात्मिक युवा सङ्गठनका हजारभन्दा ज्यादा स्वयंसेवक सेविकाहरू विभिन्न विभागहरूमा रहेर, विभिन्न विभागहरूमा सेवारत रहेर यो दुई दिवसीय सम्मेलनलाई अति नै सफलतापूर्वक सम्पन्न गरेर कि जनजनमा अध्यात्म र सद्भावनाको सन्देश दिने यो एउटा उद्देश्य रहेको छ। र यहाँहरू सबैलाई यस सम्मेलनमा फेरि पनि हामी समितिको तर्फबाट हार्दिक स्वागत जनाउँदछौँ। धन्यवाद।
कि बिहार प्रेमी आवास में बत्ती की व्यवस्था तुरंत से तुरंत।
नर्सिङ क्यान्टिनको अगाडि छोडेर तपाईँहरू चाहिँ कहाँ जानुभयो? गाडी मालिक अथवा चालक आएर तुरन्तै त्यो गाडीलाई हटाएर पार्किङ स्थलमा राखिदिने यहाँलाई अनुरोध गरिन्छ।
सद्गुरुदेव महाराज की।
A very good morning to one and all present here and Jai Shri Malik. Shri Malik and the Divine Family has already glorified the event with their gracious presence. Inclining down our heads on the lotus feet of Shri Malik and the Divine Family, I would like to warmly welcome one and all.
पुरुष सेवादल दार्जिलिङ मण्डल पश्चात अघि बढिरहेछन् नारी सेवादल सभ्या सुब्बाको अगुवाईमा।
Followed by Darjeeling Mandal Female Seva Dal led by
पुरुष सेवादल सिक्किम मण्डल पश्चात अघि बढिरहेछ नारी सेवादल सिक्किम मण्डल प्रतिमा तामाङको अगुवाईमा।
Followed by Sikkim Mandal, we have Female Seva Dal led by Pratima Tamang.
त्यसरी नै अघि बढिरहेछ डुवर्स मण्डल।
The leadership of Anil Lohra. Gracious occasion of Golden Jubilee celebration of Manav Dharma on behalf of the Northeast Zone.
Let us give them under the leadership of Ashwini Rai, we have the members of Bal Sabha from Bijanbari Tehsil. यी सम्पूर्ण परेडलाई साथ दिइरहेका छन् श्री हंस ब्यान्ड सद्गुरुदेव महाराज एवं दिव्य परिवारको असीम अनुकम्पाले निर्मित हंस ब्यान्ड दीक्षित तामाङको अगुवाईमा।
Finally, with the thrilling sounds of drums and bagpipes, we have Hans Band approaching the dais.
Welcome to the party, come
Everybody come welcome. To the party, come welcome. There's another
The Garhwal Rifles of the Indian Army, marching very proud. Sabha of Kalimpong Tehsil now present to you Khukuri Dance. Kalimpong Tehsil presenting Khukuri Dance. To have been sown in Kalimpong, in the hills, and then the roots spread to all the other places of Northeast region. On 24th of July 1972, the Premis of Kalimpong welcomed. From there, the Premis carried Sri Mataji in the handmade wooden carriage. So ladies and gentlemen, now here.
रेजुलेसन लो भएर, रेजुलेसन अलिक लो आयो कि।
हजुर? ए, कतिसम्मको हुन्छ?
1,40,000, 1,40,000।
हजुर? टाक त कतिपल्ट आयो आयो मेरो क्यामेरामा हौ। दसपल्ट सागर हो।
मानव सेवा दल के स्वयंसेवकों तथा स्वयंसेविकाओं, हंस बैंड, बाल सभा के अंदर प्रतिभागी, युवा दल के प्रतिभागी और यहाँ उपस्थित जनसमुदाय, महात्मा तथा भाइयों, आज ये बड़े हर्ष का विषय है कि स्वर्ण जयंती को मनाते हुए हमारे सामने ये कार्यक्रम रखे गए हैं। हमारे बीच में यहाँ पर भूतपूर्व सैनिक भी हैं, जिनका नेतृत्व ब्रिगेडियर थापा जी कर रहे हैं। हम उन सब सैनिकों को सलाम करते हैं जिन्होंने अपना जीवन देश को समर्पित किया है। स्वर्ण जयंती के अवसर पर ये उस पूरी सेवाओं को जो हजारों हजार लोगों ने यहाँ इस क्षेत्र में अर्पित किए हैं, मानव चेतना को ऊपर बढ़ाया है और पूरे क्षेत्र के अंदर सद्भावना कायम की है, ये बहुत बड़ी उपलब्धि अपने आप में है। और मुझे बड़ी खुशी हो रही है कि इतने बड़े मैदान के अंदर स्वच्छता का ध्यान रखा गया है। स्वच्छता का मिशन अपने देश, अपनी भारत माता को साफ रखना है, अपने आश्रम को साफ रखना है। जगह जगह कूड़े डालने वाले आपने देखा होगा घास से बनाए गए हैं डस्टबिन्स। मुझे सिक्किम में जाने का मौका मिला एक गांव के अंदर, तो मैंने देखा गांव वालों ने घास से डस्टबिन्स बनाए हुए थे। आज वही नजारा मुझे यहां देखने को मिला। और जो इतनी मेहनत से उस डस्टबिन को बनाता है, घास से बनाता है, तो हमें भी मेहनत करनी चाहिए कि कूड़े को डस्टबिन में ही डालें। इससे स्वच्छता भी रहेगी, हमारा आश्रम साफ भी रहेगा और आश्रम को साफ करने का ख्याल, उसका दायित्व तो हम सब लोगों का हो जाता है। ये कार्यक्रम यहाँ रखा गया, आप लोगों ने